हाई गाइस, नमस्कार, हजुरलाई स्वागत छ मेरो च्यानल कपाल यात्रीमा। आज चाहिँ म बङ्गुरको मासु लिन आएको छु भाउजूकोमा, भैरवाबाट भलवारीसम्म, किनभने एकदमै राम्रो मासु पाउँछ यहाँ भाउजूकोमा। भाउजू, भाउजू दिनु छिटो मलाई 2 किलो जति, पहिला मासु देखाउनु।
हजुर।
यहाँ पाकिसकेको छ भाउजू भुटुवा,
पाक्दैछ।
यहाँ भुटन, यहाँ पनि हेर्नु, डेली भाउजूले बनाउनुहुन्छ यति धेरै धेरै, सब बिक्री हुन्छ।
कति दिन पऱ्यो अरे मैले 13। हजुर, कति 1300 है?
हेर्नु भाउजूको यति दामी, हेर्नु त कति मिठो। अचानक पनि हेर्नु गाइस कति ठुलो। भाउजू पेटको के करङको के, करङको के पेट भन्छ है, हो त्यो दिन है।
ल ल,
भाइले भन्नुभएछ भाउजूलाई भन्नु भनेर करङको भन्नुभएछ। छ
खोइ हेर्न पर्छ भरे।
करङको।
ए रहेछ।
हजुरलाई थाहा छ नि भाइले कस्तो ल्याउनुहुन्छ भनेर। करङको यही त होला भाउजू नि, यो वाला करङको है।
करङको यही हो, यो
त्यो करङको दिनु, यो मिलाएर यता मिलाएर दिनु 2 किलो जति दिनु।
2 किलो छ नै फेरि छ्याप्ला।
2 किलो। ल ल ल
करङ खोइ चाहिँ डिम।
हजुर, यस्तो पनि यो हाल्नु भएन यो, त्यही करङको दिनु न, करङको पेटको।
अँ यो त कुरुङ कुरुङ गर्नेवाला चाहिँ उहाँ उहीँ गर्नुहुन्छ होइन पिस त।
वहीँ पिस गर्छु। त्यति टाढाबाट भाउजू साइकल चलाएर आएको म, बङ्गुरको मासु खानु मन लागेर। आज त सेकुवा बनाएर खाने भाउजू हामीले, पोलेर आएको म, पोलेर जारो छ मजाले।
यो पिस उ गर्न काट्न पर्दैन यो होइन, यस्तै।
Thank you, thank you भाउजू। नै नै नै, वहीँ यस्तै दिनु सिँगै, वहीँ गएर काट्नुहुन्छ भाइले। मैले लैजाने हो अनि भाइले काट्नुहुन्छ।
आज एक्लै आउनु भएको।
आज एक्लै आयो भाउजू, बाबालाई पनि हेर्नुपर्छ नि त, बाबा बुढो हुनुहुन्छ, बाबालाई कसले हेर्ने घरमा, त्यही भएर आज एक्लै साइकल राइड मेरो। ल त भाउजू लाग्यो है।
हस्।
यो साइकलमा आएको गाइस, अब यहाँबाट फेरि भैरवा, भैरवाबाट भलवारी, अब भलवारीबाट भैरवा। गाइस कस्तो घोडावाला ब्यान्ड बाजा आएछ हाम्रो घरमा, ल तपाईँहरूलाई पनि म देखाउँछु कस्तोवाला रहेछ। ए कस्तोवाला ब्यान्ड बाजा हो यो, घोडावाला, ल हेर्नु त। टोक्छ टोक्छ यसले त टोक्छ। के भयो? ए यहाँ हेर्नु आइज, हेर्नु आइज।
पूरा अंदर कर दे।
चल चल भिर जा,
अब टोक्दैन बेला। आइज नाच्न आइज। कति बजान्छ बाबु यो?
हल्का हल्का।
यस्तो रे।
बजाउ न। बुढाले बजाउने गाइस, बुढी नाच्ने। ल नयाँ ब्यान्ड बाजा, नयाँ ब्यान्ड बाजावाला आज गाइस मेरो घरमा हेर्नु। ल खतरा बजाउने हुन्छ तिमीलाई थाहा। तँ नाच, ऊ बजाइ, तँ नाच। कति पैसा दिने तिमीलाई?
बिमारी मान्छे झन् म त यस्तो
कति पैसा दिने तिमीलाई? राधा दिदी कति पैसा दिने नयाँ ब्यान्ड बाजावालालाई?
काट लेगा, काट लेगा।
नै काटे, काट्ने काटे नै काटे। यो कसले बनाएको? यो
है घोड़ा बाबा, घोड़ा बाबा।
घोड़ा बाबा, घोड़ा बाबा।
ए घोडा बाबा हो, नामै घोडा बाबा हो।
हाँ हाँ हाँ, घोड़ा बाबा नामी हो।
यस्तो किनेको हो कि बनाएको हातले?
किनो को।
ए यस्तै पाउँछ, किनी किनाइ पाउँछ?
भित्र खुट्टा हालै निकाल।
1500, 1500।
ए यस्तो यस्तै मिल्छ?
हाँ,
ए घोडा बाबा भने यस्तै दिन्छ?
ये हाथ से बनाना वहाँ।
हातसे बनाएको? तिमीले बनाएको, कसले बनाएको?
हम वो दूसरा है, पास घर पे है।
ए तिम्रो बिरादरीको?
हाँ, ये बूढ़ी छा वही बनाई।
ए तिम्रो को आमाले, मम्मीले?
हाँ हाँ, मम्मी।
ए 1500 मिल्छ? रुक त। अच्छा यो तलको साडी हो,
हजुर।
यहाँबाट घुस्ने है?
हाँ,
ए अच्छा यहाँबाट घुस्ने। कति राम्रो बनाएको है।
घोडा घोडा हेर त।
कहाँबाट आएको बाबु? कहाँबाट आएको?
ओ सुनौली।
सुनुलीबाट आएको। पैदल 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 आएको, बजाउँदै बजाउँदै बजाउँदै।
हिजो मेला पनि थियो कि यिनीहरू।
ए मेलामा पनि गएको थियो? भित्र थियो कि बाहिर थियो?
बाहर।
बाहिर थियो।
मेलामा थियो कि।
कमाइ भयो कि भएन त्यहाँ मेलामा?
नहीं भाई।
दिएन कसैले? त्यो बाहिर बजार पनि दिएन?
नहीं, अरे दे दे, लेट है, हम जाए।
मेलाभित्र किन नगएको त? जानु पर्थ्यो नि मेलाभित्र।
भैया
के दिने? तिमी स्कुल पढ्दैन?
पढ़ते ही।
आज के हो, छुट्टी हो कि के हो?
अब नहीं पढ़ते।
बा पढेको चाहिन इतना। त्यो भाइ होइन
बढ़िया।
त किन आएको त?
आज चलिए रे चावल ना ले बनावे के। अब चलिए।
त है कहीँ त चामल आ जाए त।
हाँ हाँ, घोड़ा बाबा, घोड़ा बाबा।
कितना बजे पढी?
हाँ, बिहान से, बिहान
स्कुल नहीं जाए के चाहिँ? बिहान से जाए।
अच्छा दे दे तब जान जा, लेट होगा।
कहाँ जाए यहाँ से कहाँ?
अभी इधर से ऐसे मांगते मांगते सुनौली बॉर्डर जाना है।
उता उता गए ना लुम्बिनी?
नहीं जाते हम लोग,
लुम्बिनी नहीं गए।
खालि ये भर बनगाई उनगाई बेथरी उतरी।
ये सब नहीं जाते, खाली इधर भर, इधर से मिलाकर उधर।
बनगाई, बनगाई जाते हैं। उसके बाद है बारहवा, बारहवा सुनौली, बारहवा
साल में एक बार कि 6 महीना में एक बार आते हैं आप लोग?
साल भर में एक बार।
साल में एक बार, यही जाडोको सिजनमा।
हाँ हाँ
अच्छा ल यहाँ बस है, म दिन्छु पैसा। ल बस बस।
हाँ, सबके इधर से 150 कुछ चावल दाल चल जाता है सबको
150 चावल।
ए ल ल
इधर।
ये मोबाइल है,
गाइस बिचराहरूलाई गाह्रो रहेछ।
पूरा आ जाता है।
रुको रुको त्यही बस, म दिन्छु। के गर्ने, पेट त पाल्ने पनि है लम्बु, यिनीहरूलाई पनि गाह्रै छ।
हो, आज राम्रो लागेको
राम्रो छ। मेरो काम हो मासु ल्याउनु, तिम्रो काम हो बनाएर खिलाउनु। हम आज नहीं बनाएंगे गाइस, आप ही बनाएंगे आज। सेकुवा सेकुवा। राम्रो छ बुढा?
चिसो भएर राख्नु पर्यो।
बरफमा राखेर नि। ठ्याक्कै आगो पनि रेडी छ यहाँ। जाडोमा आगोमा बसेर खाने हो बुढो है। खान्छ? खाना बनाउनुमा पनि माहिर, मासु काट्नमा पनि माहिर भोटे दाई। खुकुरीलाई नखान्छ?
खुकुरीले होइन, चिसो भयो क्या बरफले।
त्यत्रो हुन्छ सेकुवालाई
ठुलो भएन, फेरि भित्र पाक्न पर्यो नि, फेरि पाक्छ,
पाक्छ। अस्ति योभन्दा ठुल्ठुलो गराएको थिएँ मैले।
काँचो नभोस् भित्र, त्यत्रो मुखमा अटाउँछ, गम गम खाने नि हालेर मुखमा एउटा सिङ्गै हालेर
भयो, यति हुन्छ हामीलाई।
हुन्छ।
यो हड्डी त पछि खानु है, पिस पारेर राखेर पखालेर है।
के के हाल्ने यो हालौँ तोरी?
अँ, घुमाएर हाल न।
नै तिमी नछोके म छोड्छु, हालौँ।
ल,
अनि
नुन नुन
नुन हेर ल,
लसुन खोइ पिसेको पिसेको।
त्यहाँ राखेको छु मैले, हालेँ। अँ बिर्सेछु मैले, हालौँ हेर ल,
अँ, टिमुर छ कि छैन?
छ नि
भयो, धेरै हुन्छ, भयो।
धेरै हुन्छ।
अँ, अनि त्यो लसुन चाहिँ पिसेको भयो।
ल हेर, यो धनियाँ, जिरा धनियाँ यति हुन्छ।
थोरै हाल, थोरै। अँ,
रुको म लिएर आउँछु। त्यो कहाँ राखेँ मैले लसुन अदुवाको पेस्ट? ए टर्कीले खाइदिन्छ भनेर मैले यहाँ राखेको छु। खाइदिइहाल्छु कि लसुन अदुवा प्याज देखेपछि त खाइदिइहाल्छ। ल खान्छ,
प्याज पनि हालेर पिसेको
छैन हालेको होइन कि यो ओरेन्ज।
अहिले हो त्यो पाक्नुपछि। यो फलमासु बाउला है।
ल ल बाउलाई दिने त्यो, बाउलाई त छाला खान सक्दैन नि त।
दुइटा हालिदिन्छु कि म फलमासु।
ल ल ल ल फर्स्ट झिर रेडी भयो गाइस। यी फर्स्ट उता मकै र यता सेकुवा। मान्छेले कति बुढी मात्रै पटर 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 बोल्छ, बुढा त बोल्दै बोल्दैन भन्छ होला।
बुढा फेरि रक्सी खाएर बोल्छ न।
प्याक लागेपछि जब प्याक जान्छु नि भित्र तब आवाज निस्किन्छ बाहिर है, न त अह आवाज त निस्किनेको नामै लिन्न गाइस, नामै लिन्न। त्यसो छ नि त फेरि मेरो बुढो। मकै त कालै भयो लम्बु, हुन त बाहिर बाहिर कालो होछ।
होइन, बाहिर यत्तिको भएको छैन।
अलि पकाउनु पर्छ होला कान्छा, हल्का हल्का उता साइडमा गर न, हल्का राख्न, बाहिर मात्रै पाक्ने, भित्र त काँचै होला। के हो के सुन्तला लम्बु?
सुन्तला तिमीलाई कस्तो लाग्छ यो?
सेकुवा रेडी भइसकेको छ गाइस खानको लागि। वा हेर त चर्र गरेको, र त्यहाँ मकै पाकिसक्यो है कान्छा। अब गाइस यो खान्छु म, यी हेर्नु त वा कति मिठो भयो जस्तो छ,
टाउको नकाट न।
एकदम दामी भएछ मिठो,
हो र
एकदम दामी दामी दामी। वाउ
यो झिरको मासु चाहिँ के अरे फेरि आइमिला र बाउला है, यो मासु बासु मात्रै छ, यो बोसो छैन।
छाला देऊ न बरु, यहाँबाट दामी लाग्यो मलाई।
छाला यो छाला ल तान न आफूले खाऊ, तातो तातो खाने हो क्या। यसरी त्यसो खाऊ न डुबाएर मजाले खाऊ।
ओहो यो पनि कस्तो मजाको पिरो छ, मजाको। गाइज जाडोमा तातो तातो सेकुवा, ओ my God. हजुर मिल्छ
अलिक सुन्तलाको झोल भएन यार।
धेरै नानी, ठिक छ। छाला निकाल्न, छाला
खानु त छाला
पिरो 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 पनि भयो। आहा पिरो पिरो सेकुवा खान क्या,
तिमीले धेरै पिरो हालेछ।
मलाई त फेरि पिरै मनपर्छ कि
त्यो होइन
यसमा। ए यो बाउले फेरि हुन्न नि बाउले, यो पिरो हुन्छ नि त्यसमा, पिरो हुन्छ नि त, फेरि अलग्गै राख न, अलग्गै राखिदेऊ बच्चाहरूलाई।
ल खाऊ, त्यो बाउलाई चाहिँ त्यही मासु यो छाला।
मलाई छाला देऊ। ओ my God छाला हेर्नु त गाइस। हो
सेकुवा त मलाई ठुल्ठुलो मनपर्छ क्या, यस्तो सानसानो। यो सेकुवा फेरि कहाँबाट सिकेको थाहा छ सानो?
अँ
त्यो मेची महाकाली हान्ने बेलामा त के अरे हामी सुकोडमा हो कि कहाँ हो अरे, बाँसगढीमा।
बाँसगढी, बाँसगढीमा भोको माथि नि।
अनि त्यहाँनिर थारूहरूले यस्तो मजाले ठुल्ठुलो गरेको, अनि ठुल्ठुलो त खत्रै हुने रहेछ भनेर किने है। अब बङ्गुरको अब हन्टिङ हान्ने मान्छे म फेरि गरेर अनि त्यसले बनाएको देखेर चाहिँ मैले त्योबाट स्टार्ट गरेको त खत्रै हुने रहेछ क्या, सानो सानो भन्नाले क्या ठुल्ठुलै खतरा हुने।
आज चाहिँ म मासुसँगै पेट जस्तो छ, यस्तो मिठो भएछ, खान्छु म त।
तर खाइदिन्छ यार, तर मासु मात्रै नखाऊ कि त्यो सागहरू खाऊ।
त्यो छाला दिउँ न, मकै पनि खान बाँकी छ भाइ, मकै पनि खाने हो। ओहो मेरो बुढा त चुस्किने। ओ गड ओ गड।
बुढाबुढी झन् साइकल चलाउनै पाउँदैन। ओइ खतरा रेस्टुरेन्ट बनाएको छ यार, तर यार खतरा खतरा देखाउ न त्यहाँ, देखाइदिउ त त्यहाँ खिचेर।
खै
यस्तो गर्छ नि पड्काइरहेको छ क्या।
बिहाको झिलिमिली तिहार आए जस्तै बिहा भएर चाहिँ यहाँ कस्तो राम्रो थियो कि। यता चाहिँ बिहाको रमझम, हामी यता फेरि सेकुवाको रमझम।
जाडोमा फेरि यो नराम्रो क्या, आगोले मजाले दिन्छ, पछाडि फेरि चिसोले हानिदिन्छ क्या त्यो हिसाबले।
चिसो हुन्छ पछाडि, चिसो हुन्छ है, अगाडि मात्रै तातो हुन्छ,
अब जानेको कुरा पछाडि पनि भोलिबाट अब पछाडि पनि।
पछाडि पनि आगो राखिदिने। मकैमा यो नुनसानीसँग कति मिठो हुन्छ मकै, मकै पनि मिठो हुन्छ गाई यो नुनसानीसँग।
तर कस्तो मजाले पिस्यो क्या त्यो अस्तिको टमाटरको भन्दा अहिले चाहिँ यो मासुमा चाहिँ यो ठिक लाग्यो क्या।
मैले यी चप
धनियाँ नै हालेको थियो क्या तिमीले, खुर्सानी अनि लसुन।
धनियाँ होइन, हरियो खुर्सानी, लसुन अनि नुन, यस्तो मिठो छ।
ए यस्तो सादाले पनि यस्तो मिठो दिने क्या, आफ्नो आफ्नो सबैको आफ्नो आफ्नो स्वाद हुन्छ क्या।
त्यही त यस्तो मिठो स्वाद दिएछ। त्यसमा छालै छैन,
यी छ यहाँ छालावाला त यहीँ राखेको छु, ल हेर न तिमीले छालावाला।
तातो
तातो त खाने हो नि, किनेर ल्याए जस्तो हो र।
यस्तो डोबेर खाने।
वाह वाह वाह, तिमी पनि खाऊ त, त्यो पा मात्रै नखाऊ, पा मात्रै नखाऊ है, पामा बल नगर, मासुमा बरु बल गर, पा खाने होइन, सेहतको लिए हानिकारक। हेर्नु त यति धेरै नुन खुर्सानी, यस्तो पिरो छ यो चटनी,
तातो तातो खाने हो क्या।
तातो
अनि तैँले त्यहाँ पकड जस्तो
खानामा त मलाई जित्न सक्दैन होला कसैले पनि,
नाइ, जित्नु त मैले नि जित्थेँ सानो।
तगडा खाइदिन्छु मैले। मासु त झन् गाइज बेस्ट हो, झन् त्यसमाथि बङ्गुर। ओहो, आज भैरवाबाट भलवारी गएको साइकलमा यही मासु लिन, साइकल राइड गर्दै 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 त्यसपछि साइकल राइड गरेर धुवाँ आयो, साइकल राइड गरेर गर्दै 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 आयो। त्यसपछि घर आउने बित्तिकै हेरेको त घोडा बाबा, घोडा बाबा है, घोडा बाबा आएको। घोडा बाबामा एकछिन रमाइलो गऱ्यौँ, नाच्यौँ, ऊ पनि भोटालाई पनि एकछिन नाच्नु भयो, बजाउनु भयो।
म नि तजिया त्यो मैले बजार मलाई
आज एकदमै रमाइलो भयो आज है, हो कि होइन? तिमीलाई त आउने रहेछ बजाउनु त, त्यो टम्पन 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 बजाएको थियो तिमी त घोडा बाबामा।
नाइ आउँदैन
तर तिनीहरू स्कुल नगएर पढ्दैन क्या, तिनीहरू नपढ्ने नजाने सिलामा।
हो। त्यही भएर हामीले चाहिँ तिनजना अनि त्यही भएर चाहिँ उनीहरूले चाहिँ कस्तो भन्छ भने इन्डियन मान्छेहरूले चाहिँ हामीलाई हेप्छ है यो कुरा गर्ने बेलामा। तर हाम्रो घरमा चाहिँ नेपालीहरू धेरै हुँदैन नि भिख माग्ने के, सबै इन्डियनहरू मात्रै हुन्छ क्या। अब नौतुनादेखि यहाँ आएछ हेर त, माछा बेच्नु चाहिँ त्यो आउँछ बुढो। किन मैले लिन्छु थाहा छ त्यो बुढो चाहिँ कुलैबाट आउँछ त्यो बुढो साइकल चलाएर हेर त।
त्यही त। अरे तिमी खाऊ कि म सबै खाइदिनुलाई मैले।
खाऊ न के
तिमी सिर्फ पा मात्रै खाछ र माछा के अरे उति खाएको छैन, मासु खाएको छैन,
मेरो चाहिँ फेरि भात फेरि मैले भात त खान्छ नि
मासु खाएको छैन, खालि पा मात्रै खान्छ, कहाँबाट हुन्छ त? मासु पनि खाऊ, खाइदिन्छु फेरि सबै फेरि।
त गर्दै।
आज चाहिँ घोडा बाबासँग पनि रमाइलो गरियो। आजको दिन चाहिँ एकदमै रमाइलो भयो, राइडमा पनि गइयो, घोडा बाबासँग नाचियो, सेकुवा पनि खाइयो, रमाइलो भयो गाइज। ल त गाइज, जो जो मेरो च्यानलमा नयाँ हुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। आजको भ्लग चाहिँ मेरो यति नै। ल त गाइज, बाई।